नमस्ते। यो एक महिना अगाडि अगस्त 6 को दिन युक्रेनले संसारमा ठुलो सनसनी मचाउने गरी रुसको कुर्स्क क्षेत्रभित्र हमला घुसपैठ गर्यो। अब त्यसलाई पश्चिमी मिडियाहरूले यसरी प्रचार गरे, यसरी प्रचार गरे कि रुस सिद्धिगयो, अब युक्रेनले रुस नियन्त्रण गर्न सुरु गर्यो। त्यसपछि अब रुसले जति भाग युक्रेनको नियन्त्रण गरेको छ त्यो छोडेर कुर्स्क छुटाउनुको अब विकल्प छैन आदि इत्यादि। अब पुटिनको सुरक्षा रणनीतिको यिनले खिल्ली उडाए। अब रुसभित्र ठुलो द्वन्द्व, असुरक्षाको कारणले द्वन्द्व र आन्तरिक चाहिँ तपाईँको द्वन्द्व एउटा सुरु हुन्छ भन्ने खालको भविष्यवाणी बनेको र सारा चिज गरे, युक्रेनीहरूले पनि गरे। यद्यपि त्यो कुर्स्कमाथि उनीहरू किन घुसेका हुन्, दिनैपछि बयान फेरे हैन। कहिले चाहिँ तपाईँको त्यो रुसले कब्जा गरेको भूभाग छुटाउन बार्गेनिङको निम्ति पसेका हौँ भने, कहिले चाहिँ डोनबासमा जो रुसी दबाब छ त्यसलाई कमजोर बनाउन र रुसी सेनालाई त्यहाँबाट निकाल्न, त्यहाँबाट निस्कन बाध्य पार्न गरिएको भने आदि इत्यादि। अब उनीहरूले वास्तवमा के गरेका थिए भने डोनबास जो गुम्यो र अहिले जो के अरे पोक्रोभस्क भन्ने ठाउँ जो निशानामा छ अहिले रुसीहरूले कब्जाको निम्ति अन्तिम चाहिँ बिन्दुसम्म पुगेका छन्, त्यो भयो भने मलाई लाग्छ डोनबास सुँग्यो इलिया सफा मात्रै हुने होइन, रुसलाई निप्रोदेखि अगाडि बढ्नको निम्ति अब बिचमा रोक्ने पनि कुनै ठाउँ छैन भन्ने चाहिँ उनका मिडियाले भनिरहेका छन्। रुसलाई रोक्ने कुनै ठाउँै छैन अब, किन भन्छ भने त्यो डोनबास क्षेत्रमा जो रुस अहिले लडिरहेको छ त्यसको अन्तिम लजिस्टिक आपूर्तिदेखि लिएर स्टेसन, उनका गोला बारुद हतियारको स्टेसनदेखि लिएर त्यो सामान चाहिँ सप्लाई गर्ने सम्पूर्ण सेन्टर चाहिँ त्यही ठाउँ हो। त्यो गयो भने अब चाहिँ युक्रेन युद्धको नक्सा पुरै बदलियो, नयाँ चाहिँ दिशातिर गयो भन्ने चाहिँ आकलन छ। अब त्यहाँबाट रुसलाई चाहिँ ध्यान भट्काउनुको निम्ति कुर्स्कमाथि हमला गरिएको भन्ने धेरैको मत छ र पछिल्लो कालमा अहिले जेलेन्स्कीहरूले त्यही भनिरहेका छन्। तर उल्टो भयो, जस्तो यिनले गएको सार जवाबी कारवाही भनेर काउन्टर अफेन्सिभ भनेर एउटा हमला गरी ठ्याक्कै एक वर्ष अगाडि हो, नराम्रोसँग असफल भयो र झन्डै झन्डै लामो समयसम्म युक्रेनको ढाडी भाँचियो, ढाडी बाङ्गियो र युक्रेनीहरू सम्हालिन नै सकेनन् त्यो असफलतापछि। त्यसपछि अहिले सम्पूर्ण शक्ति लगाएर कुर्स्कभित्र हमला गरे। त्यहाँ ठुलो लडाइँ भएको होइन, उनीहरू त्यो खाली ठाउँ रहेछ, उनीहरू खुरुखुरु पसे होइन। रुसी सेनाको उपस्थिति पनि धेरै पातलो रहेछ त्यहाँ। त्यसपछि रुसले चाहिँ सबै त्यहाँका आफ्ना मान्छे निकालिदियो बाहिर, त्यहाँ जहाँ जहाँ युक्रेनी पसेको छ सबै मान्छे निकालिदियो र त्यसपछि अब सुरु गर्यो घेराबन्दी। अहिले रुसको, अहिले जेलेन्स्कीको भनाइ, त्यो कुर्स्कभित्र जेलेन्स्कीको भनाइ हेर्ने हो भने साह्रै अप्ठ्यारो ठाउँमा युक्रेनी सेनाहरू छन्। त्यसपछि रुसी आँकडा हेर्ने हो, हिजो अस्तिको रुसी आँकडा हेर्ने हो भने 10,500 युक्रेनी सेना उनीहरूले मारिसकेको तथ्याङ्क बाहिर ल्याएछन्। उनले यद्यपि दिनदिनै त्यो तथ्याङ्क जारी गर्छन्, कुन दिन कति मारिए त्यो जारी गर्दै आएका छन्। अहिलेसम्मको आँकडामा 10,500 युक्रेनी सेनाको मृत्यु भएको छ कुर्स्कभित्र। र रुसीहरूले भनेका छन् कि युक्रेनीहरू अगाडि बढ्ने एउटा जो त्यहाँ स्थिति थियो त्यो त अलिक पहिले नै रोकिसकेको छ, युक्रेनी अगाडि बढ्न सकिरहेको छैन, बन्द गरिदिइसकेको छ। अब रुसी सेनाको घेराबन्दीमा परेर धमाधम युक्रेनी मारिएका छन्, केही भिडियो आइरहेका छन्, उनीहरूले सामूहिक रूपमा आत्मसमर्पण गरिरहेका छन् र त्यो सडकमा उनीहरू भागिरहेको बडो हृदय विदारक दृश्य देखिन्छ रुसीहरूले जारी गरेका केही फुटेजहरूमा, भिडियो फुटेजहरूमा त्यो देखिन्छ। उनीहरूमा जस्तो ट्याङ्कबाट भागिरहेको, पैदल भागिरहेको, थुप्रो सङ्ख्यामा 30, 40, 50 जनाको हुल भागिरहेको देखिन्छ। र गिरफ्तार गरिएका केही युक्रेनीहरूको बयान आएको छ, रुसीहरूले जारी गरेका छन्। मैले बयान नै सुने, त्यो रुसीहरूको तर्क होइन, मान्छे बोलेको देखाइरहेको छ कि केही पनि छैन, खानेकुरा पनि छैन, अब व्यवस्थित पनि छैन, लडाइँ के अरे तालिम पनि छैन, चेन अफ कमान्ड पनि छैन। अब कुर्स्कभित्र उनले हालिदिए, त्यसपछि यहाँ जो भित्र पस्यो त्यो चाहिँ अन्यलग्रस्त छ, के खाने, कहाँ भाग्ने, कसरी लड्ने, के लड्ने, के पनि छैन।
साह्रै नाजुक अवस्थामा युक्रेनी सेना फसेको छ भन्ने चाहिँ कुरा आइरहेछ। त्यसमा अस्ति भर्खरै पोल्टावा भन्ने ठाउँ, त्यो कुर्स्कको बदला लिन होला सायद, रुसले पोल्टावामा एउटा स्कन्दर मिसाइल, दुईटा मिसाइल र ड्रोन हान्यो। त्यसमा युक्रेनको एउटा सांसदको बयानलाई मान्ने हो भने 500 भन्दा बढी सेना मारिए त्यो हमलामा। त्यो ठुलो प्रशिक्षण तालिम रहेछ पोल्टावा। अब त्यो के अरे चाहिँ सुमीको नजिकै छ, सुमी सहरको नजिकै छ, त्यो कुर्स्कभन्दा अलिकति दक्षिणतिर हो। 500 सबै विदेशी सेना, झन्डै झन्डै युक्रेनी सेना पनि छन् त्यहाँ, जर्मनी, पोल्यान्ड, फ्रान्स, बेलायत लगायतका 500 सेना मारिएको जर्मन सांसद, जो पहिले सांसद थिए र अहिले एजोब बटालियन जो जर्मन के अरे युक्रेनी सेना एजोब बटालियन छ त्यसको एकजना कमान्डर, उनले भनेको कुरा। र अब बाहिर पश्चिमी मिडियाले केहीले पनि भनिरहेका छन् ठुलो हताहती। र यो घटना पोल्टावाको के भयो भन्छ भने ठ्याक्कै अघिल्लो वर्षको जवाबी कारबाही, काउन्टर अफेन्सिभ जस्तै चाहिँ युक्रेनको ढाडे भाँच्थ्यो। र रुसी मिडियाले भनिरहेका छन् युक्रेनको सेना अब कोल्याप्स हुने बिन्दुमा पुगिसकेका छ अथवा पूर्ण रूपमा पतन हुने बिन्दुमा पुगेको छ भने चाहिँ रुसी मिडियाले भनिरहेका छन्। र मलाई लाग्छ यो कुर्स्क पूर्ण रूपमा अन्त्य भयो यो रुसीहरूको के अरे युक्रेनको घुसपैठ भने युक्रेनी सेना अब चाहिँ सङ्घलिन चाहिँ गाह्रो छ, अब गाह्रो छ। किन युक्रेनमा भएको ठुलो पङ्क्ति झन्डै 10,000 भन्दा 10,500 त रुसीहरूले मारिसकेको दाबी गरेका छन्। यद्यपि त्यसभित्र विदेशी मर्सिनरी पनि छन्, जस्तो इटलीका सेना, अब चाहिँ फ्रान्सका सेना, त्यो सबै बाहिर आइसकेका छ। अमेरिकन सेनाले त भिडियो पोस्टै गरेका छन्, वाट्सएपमा भिडियो पोस्टै गरेका छन् कुर्सभित्रबाट। र तिनी सबै मिलाउँदाखेरि यद्यपि युक्रेनी सेना 10,000 पसेको हो त्यहाँ भन्ने चाहिँ मिडियामा आएको थियो, रुसीहरूले 10,500 मारेको भनेका छन्। त्यो विदेशी सहित मिलाएर लगभग 15,000को वरिपरिमा त्यहाँ सेना पसेको हुनुपर्छ। अहिले उछपटा चारैतिर घेराबन्दीमा पनि पर्यो, अगाडि बढ्ने पनि चाहिँ बन्द भयो, अब चाहिँ गत्यावरोध सुरु भयो, रुसी सेनाले रोक्यो, अब बिचमा पारेर धमाधम हमला गरिरहेछ र कुर्स्क चाहिँ पुरै रूपमा असफल भयो अर्को कोणबाट। र यो चाहिँ British media, German media, French मिडियाहरूले पनि कुर्स्क पूर्ण रूपमा असफल भयो भनी चाहिँ टिप्पणी गरिरहेका छन्। म यही विषयमा अलिकति विश्लेषण के गर्न चाहन्छु यहाँ। आत्मघाती भयो कुर्स्क, युक्रेनको निम्ति कुर्स्क भित्रको घुसपैठ आत्मघाती कारबाही साबित भयो। अब यो मैले भने नि पोल्टावामा जो हमला भयो यसलाई मैले छुट्टै भिडियो बनाउँछु। यसमा चाहिँ पश्चिमी मिडियाहरूले दर्जनौँ भनेका छन्, बाहिर आँकडा 50-55 भनेका छन्। तर अमेरिकाको CNN लगायत केही मिडियाले के भनेको थियो भन्दाखेरि त्यहाँ दबिएकाहरूको सङ्ख्या धेरै हुन सक्छ भनेका थिए र युक्रेनका पूर्व सांसदले त्यसको सङ्ख्या 500 किटानी गरेका छन्। म अलिकति पछि जान्छु। तासको अगस्त 30 को एउटा समाचार म अब सुन्नुहोस् है, अब कसरी गइरहेछ। Zelensky criticized for Ukrainian military failures due to attack on Kursk. त्यो कुर्स्कमा जो सैन्य विफलता भयो नि अहिले, त्यो सेनाको कारणले भयो भनेर जेलेन्स्कीले सेनामाथि दोषारोपण गरिरहेका छन्। एउटा समाचार यो तासको समाचार, तासको यो फाइनेन्सियल टाइम्सले निकालेको है, तासले होइन, फाइनेन्सियल टाइम्स जो यो पश्चिमा मिडिया हो नि, यसले निकालेको समाचारलाई तासले कोट गरेको छ। अब तासको अर्को समाचार आफ्नै, Kursk fail to ease Kiev's army's position in Donbas. डोनबासबाट रुसी सेनालाई निकाल्ने, कुर्स्कभित्र घुसपैठ गर्ने, रुस तर्सिन्छ, त्यसपछि डोनबासमा आफ्नो चाहिँ पकड खुकुलो बनाउँछ र हामी डोनबासलाई लिन सफल हौँला भन्ने हिसाबले जो कुर्स्कभित्र घुसेका थिए त्यसमा चाहिँ युक्रेनीहरू पुरै असफल भए। न डोनबासबाट रुस पछि हट्यो, एक इन्ची पछि हटेन, एउटा सेना त्यहाँबाट बाहिर निकालेन। कुर्स्कमा पनि उनीहरू फेल भए, चौतर्फी घेराबन्दीमा परे, झन्डै झन्डै सबै सेना मारिसकेको स्थिति छ। अब एपीको एसोसिएट प्रेस, अमेरिकाको न्युज एजेन्सी, यसको समाचार, Ukraine's foreign minister Kuleba resigns on Russian strike kill 7 people in Lviv. Lviv भन्ने ठाउँमा त्यो चाहिँ तपाईँको कुर्स्कभित्र हमला गरिसकेपछि रुसले यो ऊर्जासँग सम्बन्धित पूर्वाधारहरूमा ठुलो हमला गर्यो, 3-4 दिन 3 दिनसम्म लगातार हमला गर्यो र युक्रेनको ठुलो लगभग सबैजसो सहरहरूमा अहिले बत्ती छैन, छ भने पनि एकदम लोड सेडिङ थोरै मात्रै दिइन्छ, ठुलो नोक्सानी भयो उनीहरूको भनाइअनुसार। अब त्यो रुसी हमलाको बेला लबिब भन्ने ठाउँमा पनि रुसले हमला गरेको थियो। त्यो हमलालाई लिएर युक्रेनका विदेश मन्त्री कुलेबाले आफ्नो राजीनामा प्रस्तुत गरे भन्छ। त्यो विवादको कारणले गरेका छन्। म अलिकति पछि हामीलाई अहिले युक्रेनमा आधा दर्जनभन्दा मन्त्रीहरूले या त राजीनामा गरेका छन् या उनलाई निकालिएको छ। र त्यो मात्र होइन, ड्रोनको कमान्डर, युक्रेनको ड्रोन हेर्ने, ड्रोन मामिला हेर्ने कमान्डरलाई रुसी एजेन्ट भएको आशंकामा बर्खास्त गरिएको छ। सैनिक जर्नलहरू पनि अहिले बर्खास्त भइरहेका छन्। युक्रेनी सत्ता डरलाग्दो द्वन्द्वमा फेरि फस्यो, अहिले फेरि फस्यो। आरोप प्रत्यारोप एकअर्काका विरुद्ध गरिरहेका छन्। मैले एउटा भने उसको समाचार के अरे कुलेबाले राजीनामा गरे विदेश मन्त्रीले, र अब त्यो लबिबमाथिको आक्रमणपछि भनेको छ। तर जेलेन्स्कीले के आरोप लगाएका छन् भन्छ भने कुलेबाले अन्तर्राष्ट्रिय जगतबाट आउनुपर्ने जो सहयोग हो नि, जो भिख हो, त्यो ल्याउन सकेन भन्ने आरोप छ जेलेन्स्कीको मुख्य आरोप हैन। जसरी पहल गरेर यो अन्तर्राष्ट्रिय सहयोग जुटाउनु पर्थ्यो त्यसमा चाहिँ कुलेबा असफल भए भन्ने आरोप लगाएर उनले राजीनामा मागे, कुलेबाले राजीनामा गर्यो। अब 30 अगस्तको आरटीको समाचार, रसिया टुडेको समाचार, Ukrainian military blames Zelensky for battlefield setback. यो पनि फाइनेन्सियल टाइमको समाचार हो। त्यसलाई आरटीले कोट गरेको छ, आरटीले त्यहाँबाट लिएर छापेको छ। सेनाले चाहिँ त्यो ब्याटलफिल्ड भनेको कुर्स्कको जो लडाइँ हो त्यो लडाइँमा पराजयको जिम्मा जेलेन्स्कीको टाउकोमाथि लगायो। जेलेन्स्कीले सेनामाथि लगाए। मैले माथि भने यो पनि फाइनेन्सियल टाइम्सले निकालेको समाचार हो। सेनाको कारणले कुर्स्क हमला पतन भयो जेलेन्स्कीले भनेका छन्। अब सेनाले के भन्छ, जेलेन्स्कीको कारणले सेटब्याक भयो, यो युक्रेनलाई धक्का लाग्यो भनेर सेनाले बोलेको छ। यो पनि पश्चिमाहरूको फाइनेन्सियल टाइम्स भन्ने अनलाइन समाचार पत्रले छापेको छ। अब राजीनामा दिने को को अहिले? जेलेन्स्कीसँग मतभेद देखाएर वा जेलेन्स्कीबाट राजीनामा मागिएर राजीनामा कुलेबा बाहेक, विदेश मन्त्री बाहेक उप प्रधानमन्त्री ओल्गा, रणनीतिक उद्योग मन्त्री ओलेक्जान्डर कामिसिन, न्यायमन्त्री डेनिस मालिस्का, वातावरण मन्त्री रुस्लाभ स्ट्रिलेट्स, यिनीहरू सबैले राजीनामा दिएका छन्। झनै झनै 6 जना मन्त्रीहरूले राजीनामा दिएका छन् अहिले भर्खरै युक्रेनमा। अब बीबीसीको एउटा समाचार सुनौ, 30 अगस्तको। Zelensky sacks Ukrainian air force chief after F-16 crash. F-16 जो जहाज दुर्घटनाग्रस्त भयो त्यसलाई जिम्मेवार ठानेर एयरफोर्सका प्रमुख, वायुसेनाका प्रमुखलाई उनले चाहिँ स्याक गरिदिए, जेलेन्स्कीले अपदस्थ गरिदिए, पदबाट हटाइदिए। मैले दुईटा घटना आए, एउटा एयरफोर्स प्रमुख, अर्को ड्रोन विभाग प्रमुख। ड्रोन विभाग प्रमुखलाई उनका छोराछोरी रुसमा बस्छन् रे, समाचार युक्रेनहरू लगाएको आरोपअनुसार, र उनका छोराछोरीहरू त अहिले पनि युक्रेनहरूको स्पोर्टमा खेलकुदमा निकै सक्रिय छन्। त्यसकारणले यो ड्रोन कमान्डरले रुसी एजेन्टको रूपमा काम गरिरहेको छ आरोप लगाए। यिनलाई अहिलेसम्म पनि त्यो ड्रोन कमान्डरका छोराछोरी रुसमा छन् कि युक्रेनमा छन् त्यो पनि थाहा छैन। र अर्को चाहिँ वायु सेनाको चिफ, यसलाई पनि स्याक गरे, जेलेन्स्कीले निकाले। कति भद्रगोल दिशातिर छ युक्रेन। त्यसपछि ग्राउन्ड फोर भन्ने एउटा चाहिँ अनलाइन पोर्टलको एउटा अर्को समाचार, in Ukraine the drone commander was dismissed from office due to suspicious of ties with Russia. मैले भनिहालेँ, मैले सुरुमा भने पोल्टावामा डरलाग्दो हमला भएको छ, स्कन्दरबाट ड्रोनबाट 500 बढी मान्छेहरू मरेको समाचार आएको छ हैन। त्यो कुरो कसले भन्यो? एजो बटालियनका डेपुटी कमान्डर तथा पूर्व सांसद इगोर मेसिचुक।
यिन त अहिले पनि कमान्डर हुन्, एजोभ बटालियनका कमान्डर भनेपछि त अधिकारी बनाइयो, अरू मिडियाको भन्दा आधिकारिक हो। उनले भनेका छन् 500 चाहिँ सैनिक मारिएका छन्, युक्रेनी र विदेशी गरेर 500 सैनिक मारिएका छन्, 600 जति 300 जति अरू घाइते भएका छन् र पुरिएकाहरूको सङ्ख्या अज्ञात छ। जस्तो त्यो भवन जो ढले त्यसमा पुरिएका र लास नभेटिएका मान्छेहरूको सङ्ख्या अज्ञात छ। भनेपछि युक्रेनमाथिको सबैभन्दा ठुलो हमला हो यो। 2.5 2.75 वर्षमा सबैभन्दा ठुलो हमला र मलाई लाग्छ सबैभन्दा ठुलो नोक्सानी। यति विदेशी सेना मारिए तर कुनै पनि साम्राज्यवादी बोलेको छैन, बेइज्जतीको डरले बोलेको छैन। र यो पछिल्लो पटक चाहिँ यो घटनापछि CIA प्रमुख र MI6का प्रमुख जो बेलायतको जासुसी संस्था हो, यो दुईटा जासुसी संस्थाका प्रमुखहरूले एउटा वक्तव्य दिएका छन्। उनले भनेका छन् युक्रेनलाई हर हालतमा बचाउनु पर्छ र हामीले सहयोग जारी राख्नुपर्छ। यो पोल्टोभा हमलापछि उनलाई ठुलो धक्का लागेको छ अहिले, हैन? तर राज्य स्तरबाट कोही पनि बोल्न सकिरहेका छैनन्। अहिले सबै मान्छे तितरबितर भइरहेका छन् र पोक्रोभस्कको पतन जुन चाहिँ अहिले अब मुख्य एउटा गढ हो युक्रेनीहरूको कब्जामा रहेको गढ, र त्यो पोक्रोभस्क भन्ने त्यो चाहिँ बखमुतमा जो लामो लडाइँ भयो त्योभन्दा सजिलोसँग पोक्रोभस्कमा रुसी कब्जा हुने सम्भावना छ। रुस त्यो ढङ्गले अगाडि बढेको छ। त्यो गयो भने अब लगभग युक्रेनको ढाडै भाँचियो। डोनबास युद्धमा युक्रेनको ढाडै भाँचियो। किन भन्छ भने युक्रेन केन्द्रितै डोनबासमा छ, लडाइँ भनेकै डोनबासमा अन्त कहाँ भएको छ र, होइन? डोनबास एरिया हो, त्यसको मुख्य गढ पोक्रोभस्क हो। त्यो गयो भने युक्रेन चाहिँ तपाईँको गयो। अब रुसलाई रोक्ने कुनै पनि चाहिँ भरपर्दो किल्ला चाहिँ तपाईँको छैन, ऊ सजिलै थपभित्र पस्छ भन्ने खालका समाचार आइरहेछन्। अब यो कुर्स्क यद्यपि युक्रेनीहरूले हामीले आफै बनाएको योजना पनि युरोपियनलाई त थाहा थिएन, होइन? किन जर्मनका मान्छेहरू, जर्मनी शासकहरू बोले, हामी एलाईहरू अथवा गठबन्धनका सहयोगीहरूलाई समेत युक्रेनले कुनै जानकारी दिएन, कुर्स्क हमलाबारे कुनै जानकारी दिएन, जर्मनीहरू बोलेका छन्। तर अमेरिकनहरू संलग्न छन्। अमेरिकन बाहिर आएका समाचार जस्तो रुसी इन्टेलिजेन्स ल्याएको समाचार अनुसार अमेरिकन, पोलिस र ब्रिटिसहरू यसमा संलग्न छन्। योजना अमेरिकाको सल्लाह अनुसार बनाइएको हो, हैन? प्रत्यक्ष उनको संलग्नता छ। यद्यपि बाइडेनले हामीलाई युक्रेनले जानकारी दिएको थिएन भने, तर अमेरिकाले त्यस्तै कुराहरू छ, भित्र एउटा बाहिर एउटा, डरले गर्न सकिरहेको छैन, केही थाहा थियो। त्यस कारणले गर्दाखेरि जस्तो यो मैले भने नि CIA प्रमुख र MI6 को प्रमुखको जो वक्तव्य आयो, यसले पनि देखाउँछ कि यसमा यिनीहरूको संलग्नता थियो। किन बढी तनाव भयो। अब पोल्टोभामा 500-500 चाहिँ तपाईँको सेना मारिदिइसकेपछि अब यिनलाई थेग्न नसक्ने तनाव भइरहेछ। त्यस कारणले त्यो बदलाको भावनाबाट यिनीहरू बोल्न सुरु गरेका छन्। युक्रेनलाई जुनसुकै हालतमा पनि हामीले सहयोग गरेर अगाडि बढाउनु पर्छ, किन ठुलो झट्का खाए। र कुर्स्कको जो डिजाइन अमेरिकाले बनायो यो युक्रेनीहरूको निम्ति आत्मघाती साबित भयो। जाहिर जो स्याल हुइया अहिले कुर्स्कका बारेमा पश्चिमी मिडियाहरूमा देखिन्छ नि, केही पनि छैन हो। फाटफुट केही युक्रेनी सेना छन् अझै, नभएको होइन, तर उनीहरू आफ्नो जो ठाउँमा छन् अगाडि बढ्ने बन्द भयो। उनले जो सुरुमा एक दुई दिन आए नि, यो गाउँ कब्जा गर्यो त्यो गाउँ कब्जा गर्यो, त्यो केही पनि छैन। अगाडि बढ्न सक्ने त अवस्थै रहेन, किन ठुलो सङ्ख्या झन्डै झन्डै अब चाहिँ 70-80% जनसङ्ख्या मारिसक्यो, सेनाहरूको सङ्ख्या तपाईँको मारिसक्यो, ऊ अफेन्सिभमा जान सक्ने अवस्थै छैन। र नाकातिरबाट रसद पानीदेखि लिएर जति पनि चिज हुन्थे सबै बन्द भए र युक्रेनबाट युक्रेनी सेना अब कुर्स्कभित्र पस्ने सम्भावना पनि छैन। जो पसे उनीहरू चारैतिरबाट थुनेर धमाधम मारिरहेको अवस्था छ। कुर्स्क चाहिँ आत्मघाती साबित भयो युक्रेनीहरूलाई। विदेशीहरूको मतियार बनेर जाँदाखेरि कसरी देश बर्बाद हुन्छ एउटा तस्बिर हो, एउटा तस्बिर हो सबको एउटा। जस्तो उनलाई थाहा थियो अमेरिकनहरूको उक्साहटमा लाग्नेहरूलाई के कुरो थाहा हुनुपर्छ भन्छ भने त्यो कुर्स्कभित्र हमला गरेर त्यो सधैँभरि लिन सकिन्न, त्यो पनि थाहा छ, हैन? जस्तो क्रिमियामा पनि यिनले पटक पटक यस्तै गरे, पुलमाथि हाने, ड्रोन हाने, त्यो एकचोटि त जिस्काउँछन्, जिस्किएपछि त्यसको 10 गुणा ठुलो नोक्सानी रुसले पुर्याइरहेको छ, त्यो पनि थाहा छ। त्यसलाई जवाब दिन सक्ने उनको सामर्थ्य छैन, त्यो पनि थाहा छ।
अनि चाहिँ रुससँग भिड्न आवश्यक चाहिँ जति जुन हतियार भएपछि बल्ल ढुक्कसँग भिड्नुपर्ने हो, त्यो हतियार पश्चिमाहरूले दिन्नौ भनिरहेछ, त्यो पनि थाहा छ। अनि उनीहरू जिस्काइ किन रहन्छन्? रुसीहरूलाई जिस्काइ किन रहन्छन्? त्यत्रो शक्ति, यत्रो डिजाइन, सिङ्गो नेटो शक्तिलाई चुनौती दिएर आइज भनेर तपाईँको के अरे हाँकिदिरहेछन्। अनि त्यसलाई चाहिँ उत्तेजित बनाएर अर्को विनाश, जस्तो अहिले पनि त्यो कुर्स्कभित्र पसिसकेपछि ऊर्जाका संयन्त्रमाथि चाहिँ तपाईँको यति डरलाग्दो हमला गर्यो नि रुसले, झन्डै झन्डै चाहिँ तपाईँको अहिले युक्रेनमा चाहिँ तपाईँको 60% ऊर्जा चाहिँ समाप्त भइसकेको छ। उनको कि पोस्टको समाचार हो, मेरो होइन। 60% ऊर्जा चाहिँ नष्ट भइसकेको छ। यो त पोल्टावा के अरे कुर्स्कमाथि हमला गर्नुभन्दा अगाडिको हो। भनेपछि त्यसपछि जम्मै चाहिँ ऊर्जा संयन्त्रमाथि निशाना बनायो र युक्रेनका लगभग सबै सहरहरू, ठुला सहरहरू अहिले अन्धकार छन्, अथवा जहाँ बत्ती छ त्यो ठुलो लोड सेडिङ छ, सीमित समयलाई बत्ती दिइन्छ, बत्ती छैन। अब त्यो बनाउने पैसा छैन, होइन, बनाउन सकिने अवस्था छैन। त यो अवस्थामा तपाईँको पुगिन्छ भन्ने थाहा हुँदाहुँदै उनीहरू रुसलाई किन जिस्काउँछन्, जबकि उनको सामर्थ्य पनि छैन। पश्चिमाहरूले रुससँग वारपार हुने गर्ने सहयोग पनि गर्दैनन् भनिसकेका छन्। भनेपछि मूर्ख दलाल, अपराधी गैर जिम्मेवार, देशप्रति गैर जिम्मेवार, नेपालका दलाल देख्छौँ नि, यस्तै अपराधीहरू सत्तामा पुगे भने देश कहाँ पुग्छ भन्ने कुराको उदाहरण हो युक्रेन। र कुर्स्क यिनको निम्ति रुसीहरूले भने चाहिँ अब युक्रेनी सेना कोल्याप्स हुने बिन्दुमा पुग्यो, कुर्स्कले पुर्यायो। कुर्स्कै नतिजा हो, पोल्टोभा कुर्स्कै नतिजा हो। किन रुसीहरू सबै पहुँचमा छन्, होइन? किन अहिले त कस्तो देखिन्छ भन्छ भने रुसको निम्ति काम गर्ने युक्रेनी भाषीहरू धेरै छन् र उनलाई समस्या भइरहेछ। रुसको आँखाबाट कुनै पनि चिज लुकिएको छैन युक्रेन। उनका तालिम केन्द्र कहाँ छन्, उनका हतियार कहाँ छन्, उनका चाहिँ के अरे चाहिँ स्टोर, गोदाम स्टोर कहाँ छन्, होइन, उनका चाहिँ पोस्ट कहाँ छन्, सबै रुसीहरूको चाहिँ रेकर्डमा छन्, होइन। एउटा त उनको सेटेलाइटको क्षमताले पनि त्यो सबै लिन्छ। दोस्रो युक्रेनभित्र यत्रो चाहिँ प्रभाव छ, यत्रो पहुँच छ नि त, यत्रो वर्षसम्मको त्यो रुसी भूभाग नै हो 1991 भन्दा अगाडि। अब त्यसपछि त्यो सूचनाबाट चाहिँ वञ्चित हुने स्थिति छैन। जस्तो पोल्टावामा हमला भन्यो नि, कुर्स्कपछि यिनको ढाडी भाँच्ने, पोल्टावामा त्यहाँ चाहिँ विदेशी सेनाहरूको तालिम सेन्टर 500 मर्ने भनेपछि एउटा विशाल तालिम सेन्टर त्यहाँ छ भन्ने कुरा त रुसीहरूलाई त पहिलेदेखि थाहा थियो, तर चलाएका थिएनन्, होइन। कुर्स्कमा चाहिँ पसाएर जो होहल्ला गरे नि, त्यसपछि रुसीहरूले देखाइदिए मात्रै हो। यस्तो काम उनले धेरै ठाउँ गर्न सक्छन् र रुसको कुनै पनि ठाउँ सायद अब रुसी सेना कोल्याप्स हुने चाहिँ बिन्दुमा पुग्यो भने रसियनहरू किन बोलिरहेछन् भन्छ भने मलाई लाग्छ यस्ता सेन्टरहरू धेरैमाथि अब हमला हुँदैछ, उनको भाषाले त्यो सङ्केत दिन्छ। अब यिनले बढी नै गरे, त्यस कारणले यिनले बचे खुचेका यिनका हतियार, यिनका तालिम केन्द्र सबै स्वाहा बनाइदिने। किन ढुक्क गरी जो रुसीहरू बोल्छन् नि त्यहाँ केही नभइकन, होइन, त्यो सामर्थ्य नभइकन त तिमीले M16 पठाए पनि केही हुनेवाला छैन, तिमीले हिमार्स पठाए पनि केही हुनेवाला छैन, भएन पनि, तिमीले पेट्रियट पठाए पनि केही हुनेवाला छैन, तिमीले लियोपार्ड, च्यालेन्जर, अब्राहम ट्याङ्क, होइन, जो ठुलो हल्ला भयो नि 2 वर्ष अगाडि, तिनी पठाए पनि केही हुनेवाला छैन, भएन नै। र सबैलाई रुसले ध्वस्तै बनायो, सबै कवाडी चाहिँ तपाईँको पड्काए जसरी, होइन, उही पटाका पड्काए जसरी तपाईँको पड्काएर सिद्ध्यायो। M16 अहिले जो खस्यो त्यो पनि शङ्कास्पद छ, रुसीहरूले हानेको भन्ने शङ्का पनि हुनसक्छ। अब कुनै हतियारले काम गर्न सक्ने अवस्था छैन, पश्चिमाहरूका सबैभन्दा उन्नत भनेका हतियारले काम गरिरहेका छैनन् भनेपछि त्यो युक्रेनीले के को आडमा रुससँग जिस्काउँछ र वार्ता गर्दैन, यो बुझिन सक्नुहुन्छ। सायद यो युक्रेनलाई समाप्त पारेर कब्जा गर्ने, त्यहाँको स्रोत साधन कब्जा गर्ने एउटा पश्चिमाहरूको दाउले पनि काम गरेको छ, धेरै चिजले काम गरेको छ। किन मूर्खहरूलाई प्रयोग गर्ने हो, मूर्खहरूलाई सिद्ध्याउनुको निम्ति प्रयोग गर्ने हो, ढाड बाँच्ने हो। जस्तो मैले एउटा अमेरिकन सांसद लिन्डसे ग्राहम भन्ने रिपब्लिकन सांसद हुन्, उनले अलि पहिले पनि बोलेको थिए, हिजो मात्रै पनि एउटा समाचार आएको छ, म त्यो तथ्याङ्क अलिकति भन्छु। युक्रेनको हालत के छ अहिले म तपाईँलाई सुनाउँ। त्यो यसको निम्ति पनि अमेरिकनहरूले उचालेर उक्साएर ढाड भाँचिदिएर सिद्ध्याइदिएर युक्रेनको खोज्या देखिन्छ। युक्रेनलाई ढाल्ने छ, रुसले कब्जा नगरोस्, त्यो त उनीको हुनै भइसक्यो।
त रुसलाई ढालेर आफ्नो कब्जामा ल्याउने पश्चिमाहरूको रणनीति छ। त्यसका केही कारण छन्, म केही विवरण सुनाउँछु। युक्रेन कुन हालतमा छ आज? यो मूर्खहरूको कारणले पागलहरू, सन्काहरू सत्तामा गए हैन, यो दलाल भाडाका अपराधीहरू सत्तामा गए, जस्तो नेपाल बनाएको छन् नि, देश कस्तो हुन्छ म केही विवरण मात्रै। ब्रिक्स पोर्टल भन्ने एउटा अनलाइन पोर्टलको एउटा समाचार, यो एक वर्ष अगाडिको, आजको होइन। US corporations own around 30% of Ukrainian arable land. युक्रेनको कृषि योग्य जमिनको 30% सबै अमेरिकन कर्पोरेसन संस्थानहरूले किनिसकेका छन्। कृषि योग्य जमिनको 30% सुन्नुहोस् है, हैन। कुल भूभागको 80% रुसले लगिसक्यो, 18%, 18देखि 20%, अहिले त 20 पनि पुग्यो, रुसले लग्यो। अनि चाहिँ कृषि योग्य जमिनको 30% अमेरिकन कर्पोरेसनहरूले किनिसकेका छन् भनेर चाहिँ तपाईँको ब्रिक्स पोर्टलले समाचार दिएको छ। अब म के सुनाउँछु मात्रै, अर्को भिडियोमा पनि म जोड्छु यसलाई। अर्को चाहिँ तपाईँको त्यो तथ्याङ्कले के भन्छ, अहिलेसम्मका तथ्याङ्क यिनी मेरा तथ्याङ्क होइनन् है, मैले यहाँहरू सबैलाई अलिकति जानकारी होस् भनेर कसरी बर्बाद भइरहेका छन् युक्रेनीहरू, यो विदेशीको मतियार भएर जाँदा कसरी सिद्धिरहेका छन्। कृषियोग्य जमिनको 30%, यो ब्रिक्स पोर्टलको समाचार। अनि त्यसपछि अर्को आरटीले समाचार दिएको छ यो 7 सेप्टेम्बरमा, वासिङटन वान्ट्स युक्रेन्स रिसोर्सेस, युक्रेनका स्रोत साधनहरू चाहेको छ अमेरिकाले। यो भनाएको हो रिपब्लिकन सिनेटर, अहिलेका सिनेटर लिन्सले ग्राहम। अहिले पनि बोले, उनी पहिले पनि बोलेका थिए, हाम्रो आँखा युक्रेनको स्रोत साधनमा छ हैन, त्यसको निम्ति युक्रेनलाई कसरी जीर्ण बनाएर सिधाइदिने भन्ने रणनीतिमा अमेरिकनहरू छन्। अर्को समाचार, American corporations own almost half of Ukraine agricultural land. यो अलि पछि आएको समाचार हो, यो सेप्टेम्बर एक वर्ष अगाडि मैले अघि नै 30% भने नि ब्रिक्स पोर्टल, त्योभन्दा पछाडिको समाचारमा के आउँछ भन्छ भने युक्रेनको लगभग आधा कृषियोग्य जमिनको आधा हिस्सा अमेरिकन कम्पनीहरूले किनिसकेका छन्, जमिन किनिरहेका छन्। जस्तो एमसिसीले तागेका छ नि यहाँ, त्यस्तै हो, जमिन किनिरहेका छन्। अनि अर्को युरोपियन युनियनका संसद सदस्य, EU parliament member Mike Wallace, उनको आधिकारिक भनाइ हो यो, more land than Russia occupies West corporations have already bought up half of Ukraine land. उनले 2024 को जुलाई, ये भर्खरै 2024 को जुलाईमा भनेको कुरा, यो युरोपियन संसदका सांसद हुन्, यो मेरो भनाइ होइन। उनले रसियाले जति भूमि कब्जा गरेको छ हैन, युक्रेनको जति भूमि कब्जा गरेको छ त्योभन्दा बढी जमिन पश्चिमा कर्पोरेसनहरूले किनिसकेका छन्, हत्याइसकेका छन् हैन। अर्को चाहिँ तपाईँको त्योभन्दा बढी 21 जुनको हो यो। अनि अर्को चाहिँ तपाईँको EA daily भनेको 24 को जुलाईको, यो जुलाईको समाचार, West corporations have already bought up half of Ukraine land समाचार यिनी पश्चिमी मिडियामा भनेपछि भित्रभित्र के छ भन्छ भने युक्रेनको जमिन, जस्तो ग्राहम लिन्सले ग्राहमको मैले कुरा गरेँ, अमेरिकन सिनेटर, उनले भनेका छन् झन्डै झन्डै 1.3, उनले कितान 1.3 ट्रिलियन भनेको 13 खरब डलर, 13 खरब डलरको चाहिँ तपाईँको स्रोत छ युक्रेनमा हैन, त्यो वासिङटनलाई चाहिएको छ, उनको भनाइ हो छ, पेट बोलीमा त्यो छ, मैले त्यो यहाँ शीर्षकमा छैन। 1.3 ट्रिलियन भनेको 13 खरब डलर युक्रेनमा रिसोर्सहरू छ, अमेरिकालाई त्यो चाहिएको छ र अमेरिकाले त्यो कसरी हत्याउने भन्नेमै काम गर्नुपर्छ। यो सबै कोणबाट युक्रेनलाई सिद्ध्याउने, लगभग अन्त्यको दिशातिर पुर्याइदिने रणनीतिमा अमेरिकनहरू गएको मैले बुझ्छु यो कुर्स्कको हमलापछि। किन भन्छ भने जस्तो मैले सुरुमा भने यिनको राजीनामा, भागदौड, हैन। झन्डै झन्डै क्याबिनेटका आधा दर्जन मन्त्रीहरूको राजिनामा, वायुसेना प्रमुखको बर्खास्तगी, ड्रोन विभाग प्रमुखको बर्खास्तगी, आरोप प्रत्यारोप, कुर्स्क हमला, सेनाले जेलेन्स्की, जेलेन्स्कीले सेना। यो चिजले के भन्छ, युक्रेनको जो आन्तरिक द्वन्द्व हो नि, पोहोरबाट बढ्दै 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 अब उत्कर्षमा छ र सायद युक्रेनको पतनको चाहिँ तपाईँको सङ्केत हो। पश्चिमाहरू कहाँ पुगे, अमेरिकनहरू कहाँ पुगे भन्छ भने अब रुससँग मुठभेद हुने वातावरण बनाउनै हुँदैन कुनै हालतमा, अब सकिन्न, लड्न सकिन्न होइन। उनले त देखे नि, यो 2.5 वर्षमा देखे, रुसी हतियार देखे, उनको इच्छाशक्ति देखे, विश्वभरि उनको प्रभाव फैलेको, चमत्कारिक ढङ्गले फैलेको प्रभाव, रुसप्रतिको चाहिँ हमदर्दी दुनियाँको सारा देखे। अब सम्भव छैन। नभइसकेपछि मलाई के लाग्छ, उनीहरू जाने कहाँ हो भन्छ भने एउटा अर्को भिडियो छ। अहिले अमेरिकनहरूले वार्ताको निम्ति जेलेन्स्कीलाई धम्काइरहेका छन्। अमेरिकाको रक्षा मन्त्री भर्खरै बोलेको छ, दुई दिन अगाडि बोलेको छ, वार्ता बाहेक अर्को चाहिँ बाटै छैन भनी बोलेको छ। जबकि अहिलेसम्म वार्ता हुन नदिने र भएका वार्ताहरू भङ्ग गराउने पनि तिनै अमेरिकनहरू हुन्। उनी कहाँ गए भन्छ भने उनले पोहोरैदेखि उठाउन थालेको कोरियन मोडेल मै युक्रेनलाई सिध्याइदिने रणनीतिमा अमेरिकनहरू गएको देखिन्छ। यो सबै घटना यो पछि कुर्स्क पछिका घटनाहरू हेर्दा त्यो भनेको के हो भन्छ भने घोषित रूपमा युद्धविराम पनि हुन्न, सम्झौता पनि हुन्न। जति ठाउँ रुसले लग्यो लग्यो होइन, त्यहाँ रुसीहरू नै बस्छन्, रुसकै सेना बस्छ। जहाँ रुस आएको छैन त्यो भाग चाहिँ तपाईँको आफ्नो कन्ट्रोलमा ल्याउने, किन त्यहाँ रिसोर्स छ। अब मलाई लाग्छ अमेरिकनहरूको रुससँग लड्ने, घेराबन्दी गर्ने पनि त्यो दिमागबाट अब उड्यो, जो पहिले थियो। रुसको सिमानामा गएर रुसलाई सिद्ध्याउने जो सपना थियो त्यो दिमागबाट अब गयो होइन, उनले देखे। अब उनको अधिकतम कहाँ गयो भने त पनि अब त्यो रिसोर्स चाहिँ जो छ नि त्यो कब्जा गर्ने हत्याउनु त अब त उको कोसिस त गर्नु पर्यो। त्यसको निम्ति रुसले मान्यो भने मनाएर अनि चाहिँ तपाईँको के बाँकी भाग जो रुसी कन्ट्रोलमा छैन त्यो बाँकी भाग आफ्नो कन्ट्रोलमा लिने, एउटा चाहिँ सम्झौता गराइदिने, अब चाहिँ त्यसपछि त्यो रिसोर्स चाहिँ तपाईँको लुट्ने। बस अमेरिकनहरूको योभन्दा बढी रणनीति अब देखिन्न। शिकार भयो युक्रेन होइन, शिकार भयो। अब त्यसको फाइदा चाहिँ तपाईँको अमेरिकनले उठाए। र नोक्सानीको कुरा गर्दा म अन्तिममा एउटा कसरी सकिन्छन् मूर्ख दलालहरू, म एउटा सानो चित्र, मैले अघि नै भने जमिनको त मैले कुरा गरेँ, कृषियोग्य जमिन कति कब्जा गरिसकेका छन् उनले त्यो कुरा गरेँ। म केही अरू विवरण जस्तो किभ पोस्टका अनुसार, युक्रेनी मिडिया किभ पोस्टका अनुसार युक्रेनमा 60% ऊर्जा र ऊर्जासँग सम्बन्धित पूर्वाधारहरू नष्ट भइसकेका छन्, क्षति युद्धमा। अब त्यसपछि किभ इन्डिपेन्डेन्ट अर्को मिडिया छ युक्रेनको, त्यसका अनुसार यो पोहोर एक वर्ष अगाडिको जुनसम्मको पोहोर जुनको तथ्याङ्क हो यो, जुन जुलाई अगस्त सेप्टेम्बर, यो 3-4 महिना भइसक्यो। 2,10,000 भवनहरू नष्ट भएको, घरहरू रुसी हमलामा नष्ट भएको, 80 देखि 90% ऊर्जा उत्पादन क्षमता गुमेको हैन, 60% ऊर्जै सकिएको। अब ऊर्जा निकाल्ने जो क्षमता हुन्छ नि देशको क्षमता, त्यो 90% चाहिँ नष्ट भइसकेको हैन। अब ऊर्जा निकाल्न सक्ने क्षमतामा पनि युक्रेन छैन हैन। यो OSW भन्ने एउटा न्युज आउटलेटको समाचार, मे 2024, यो तीन महिना अगाडिको एउटा समाचार। मेसम्म गएको 24 को मेसम्ममा 152 अरब डलर बराबरको नोक्सानी भएको, 152 अरब। यो स्टाटिस्टा भन्ने चाहिँ तपाईँको स्टाटिस्टा भन्ने उसको तथ्याङ्क हो यो। 18% जमिन रुसले लगिसकेको, 13 लाख हेक्टर जमिन युद्ध प्रभावित छ, युद्धले गाँजेको क्षेत्र अहिले पनि रुसले कब्जा गरेको बाहेक युद्धले गाँजेको क्षेत्र चाहिँ 13 लाख हेक्टर क्षेत्र छ। 44% स्रोत साधन युद्ध प्रभावित क्षेत्रभित्र पर्छन्। यो विकिपिडियाको जानकारी हो। माने जति पनि स्रोत साधन छन् युक्रेनभित्र त्यसको 44% युद्धग्रस्त क्षेत्रमा छन्, त्यही भित्रै पर्छन्, जसको सुनिश्चितता छैन, कतिखेर रुसले लग्छ भन्ने छ सबै। 40 लाख आन्तरिक रूपमा विस्थापित छन् मान्छेहरू, जस्तो देशभित्रै घर छोडेर तितरभित्र भएर होइन, अब कोही चाहिँ सडकमा बास, कोही आकाशमा बास, कोही भिख माग्ने, होइन, त्यो 40 लाख जनसङ्ख्या त्यस्तो छ। र राष्ट्रसङ्घको तथ्याङ्क रेकर्डेड शरणार्थी बाहिर गएका 65 लाख छन्, तर रेकर्डमा नराखिएकाहरूको सङ्ख्या 1 करोड छ। जो शरणार्थी आयोगले रेकर्ड राख्यो तिनी मात्रै हो 65 लाख, तर त्यस्तो रेकर्डमा नरहेका थुप्रै मान्छे हुन्छन्, त्योबाट आफ्नो ढङ्गले हिँडिरहेछन्, तिनको सङ्ख्या 1 करोड छ। यो सबै जोड्ने हो भने झन्डै झन्डै आधा जनसङ्ख्या, 2 करोड जनसङ्ख्या पुरै शरणार्थी भएर सिद्धिसकेको छ। यो हालत छ युक्रेनको। अब यो हालतमा पुर्याएर अमेरिकाले थला पारेर बाँकी युक्रेन कब्जा गर्ने स्रोत साधन लुट्ने दिशामा गइरहेछ। हामी सचेत हुने कहाँ हुन्छ भने दलाल, अपराधी र उसको हातमा बिकेको मान्छेले देश विरुद्ध कति अर्काको स्वार्थको निम्ति देशमाथि कति जघन्य अपराध गर्छ भन्नेको एउटा नमुना हो यो। यस्तै अपराधी छन् यहाँ फटफटाइरहेछन् नि यो। अब अमेरिकाको चाटुकारिता गर्नको निम्ति हामी ब्रिक्स मान्दैनौँ, चीनसँग ऋण लिनु हुँदैन, डेट ट्र्याप्ड होइन, ऋणको पास हो। यिनी अपराधी हुन्। जेलेन्स्की भन्दा पनि डरलाग्दा यिनी अपराधीहरू हुन्। त्यसकारणले यिनले कति बेला युक्रेन बनाउँछन् यसमा होसियार हुनुपर्ने स्थिति छ। र यिनले युक्रेनको नीतिमा देशलाई फसायो भने युक्रेन त 2-2.5 वर्ष चल्यो, नेपाल त धेरै सानो, युक्रेन त युरोपको दोस्रो ठुलो देश हो रुसपछिको, होइन, नेपाल त केही पनि छैन, क्षणभरमै स्वाहा भएर नेपाल जान सक्ने खतरा छ। त्यसकारणले यो अमेरिकन एजेन्ट र इन्डियन एजेन्ट जति पनि इन्डो पश्चिममा चाहिँ अब खानेहरू छन्, होइन, जज सोरोसदेखिका पैसाहरू छन्, यिनी अपराधीहरूबाट एकदमै सचेत, यिनी अपराधीहरूलाई कहिल्यै पनि विश्वास नगर भन्छु मैले हरेकलाई। किन तिनी दुष्ट शक्तिको खानी मान्छेले अपराधी नै हो, त्यसले गर्ने अपराध हो। यिनी मान्छेमाथि कहिल्यै पनि भरोसा गर्न हुन्न, विश्वास गर्न हुन्न। यति हामी सिक्न र बुझ्न सक्यौँ भने मात्रै देश बस्ने चाहिँ सुनिश्चितता हुन्छ। यो कुरो हामीले युक्रेनबाट सिकौँ।